जय बोलो भागवत भगवान को, लक्ष्मी नारायण भगवान को, सीतारामचन्द्र भगवान को, प्रभु आनन्द को जय। सबैजना सम्पूर्ण प्रिय भक्त जहाँ भए पनि यो भगवत सुमरनको गान गाउँदै गाउँदै राखेर संसारभन्दा र आफूभन्दा अग्लो बनाउने भनेको आफ्नो बाबाले मात्रै हो। जसले दुई पाइला मभन्दा छिटो हिँडोस् भन्ने चाहन्छ, जसले मभन्दा अग्लो होस् भन्ने चाहन्छ, आज ती आमा बाबाहरूलाई नयाँ जीवन र मुहारमा हाँसो सबैभन्दा प्रिय शिष्य हो। त्यसैले यो कर्मलाई पूर्ण गर्नका निम्ति सबैले आफ्नो धर्म ठानेर अगाडि बढ्नुहोला, सकेको दान सबैले गर्नुहोला। रसिद सचिवालयमा व्यवस्थापन गरिएको छ। एक एक दान सेवा अर्पण गरेर सबैले सेवा भावहरू समर्पण गरेर यो कर्मलाई पूर्ण गरिदिनु होला। मेरो विनम्र अनुरोध छ। आज एकादशी मैया रानीको कृपा सबैलाई प्राप्ति होस्, यही कामना सहित यति बेला पुनः फेरि म दानवीर दाताको सम्मानलाई जोड्न चाहन्छु। भक्तवत्सल भगवानको, भागवत भगवानको जय होस्। यति बेला हाम्रो बीचमा समाज कल्याण आमा समूह मञ्चमा आइदिनु होला।
त्यसमा बसेर भिड भएका कारणले ढिलो होला।
पृथ्वीनारायण श्रेष्ठ चितवनबाट शिलान्यास गर्दा 11,111 प्रदान गर्नुभएको छ।
भरतपुरबाट गीता कार्की हुनुहुन्छ, उहाँहरूले 505 रुपियाँ प्रदान गर्नुभएको छ।
सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। त्यसै गरी हाम्रो बीचमा असाध्यै आदरणीय दानवीर दाताहरू हुनुहुन्छ।
त्यसै गरी चितवनबाट कमलका पाण्डे हुनुहुन्छ, उहाँहरूले पनि 505 प्रदान गर्नुभएको छ।
विशेष सम्मान सहित यहाँहरूलाई मञ्चमा बीचमा हुनुहुन्छ पार्वती पाण्डे, हरिप्रसाद पाण्डे धादिङबाट भूमिदान आश्रमका लागि 21,105 प्रदान गर्नुभएको छ।
आफ्ना सम्पूर्ण भनेर रसिद छ भने लिएर जानु होला है, रसिद यहाँ होला, लिएर जानु होला। र यहाँ धेरै भिड नगर्नु होला, अगाडि पनि सचिवालय छ, त्यहाँ गएर पनि रसिद अनिवार्य रूपमा लिनु होला है।
जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला।
हजुरहरूले यहाँ धेरै 1105 रुपियाँ आफ्ना सम्पूर्ण पितृहरूको उद्धारका निम्ति भनेर लिनुभएको छ।
योगेन्द्र भक्त र
त्यसै गरी चितवन भरतपुरबाट सुयोग घिमिरे, जगन्नाथ घिमिरे उहाँहरूले 7000 सम्मान रहन गएको छ। त्यसै गरी चितवनबाट सीता पौडेल हुनुहुन्छ, उहाँहरूले 1005 प्रदान गर्नुभएको छ। यस देवघाट दिव्य धाममा धेरै धेरै सम्मान रहन गएको छ। प्रदान गर्नुभएको। त्यसै गरी नवलपुरबाट रोजिता भट्टराई हुनुहुन्छ, उहाँहरूले 505 रुपियाँ प्रदान गर्नुभएको छ। टिकट बाँडेर लिनु होला, यहाँ 3 जनाको छ। धेरै धेरै सम्मान।
जय बोलो भागवत भगवान। अगाडि मञ्चमाथि म बोलेको ठाउँमा आइदिनु होला। यहाँ खोजिरहनु भएको छ हाम्रो हरि पौडेल र पार्वती पौडेल आफ्नो दान मञ्च आउनु होला। अगाडि हुनुहुन्छ होला, नजिक आइदिनु होला है। धन्यवाद। शिलान्यास गर्दा यता अनि
यता यता यता।
155 जोरदार तालीको सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला।
यता यता यता।
वृद्धि होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्।
यताबाट।
हाम्रो बिचमा हरेक अनुष्ठानमा उहाँको सेवा, उहाँका शुभ भाव र उहाँको दान गर्नुहुन्छ भने हरेक सेवा, हरेक कर्ममा सहभागिता जनाउनु भएको छ। र अब देवघाटमा कल्पवास गर्न मन लाग्यो, तीर्थ जान मन लाग्यो, दुई चार दिन देवघाटमा निवास गर्न मन लाग्यो भने कहाँ बस्नु, गुरु आश्रम खाली छ, धेरै प्रकारको भनेर आध्यात्मिक सेवा अर्चना यो 365 कोठा मध्ये 3वटा कोठा निर्माण गर्नुभएको छ उहाँले।
यताबाट, त्यताबाट यता।
नीलमणि र भगवती कोइराला सपरिवार नवलपुरबाट कोठा निर्माण भएको घर परिवारमा सुख शान्ति समृद्धि स्फूर्ति वैभवता छाइरहोस् र यहाँका सन्तान सन्ततिमा अझै अध्यात्मप्रति र आँटेका मनोआकांक्षा र कर्महरू पूर्ण भइरहोस्। भगवानसँग खुब प्रार्थना छ। यहाँहरू सबै दान प्रदाताहरू, हाम्रो कोइराला परिवार हुनुहुन्छ, यहाँ हुनुहुन्छ भने सम्मान ग्रहण गर्न आउनुहोला। विशेष सम्मान सहित दान प्रदाताहरूलाई विशेष आभार छ। गण्डकी।